धन्यवाद शिवशक्तिजी। पत्रकार साथीहरू, आज सधैँभन्दा अलिकति फरक विषयवस्तु लिएर म यहाँहरू समक्ष आएको छु। अनसन कसैको पनि रहर हुन सक्दैन, यो एउटा बाध्यता हो। अनसन कसको निम्ति? व्यक्तिको निम्ति होइन, पुण्य गौतम, रमेश पौडेलजी वा पूर्णबहादुर कार्कीजीको लागि होइन, समग्र देश, जनता, समृद्धि, विकासको निम्ति हुन्छ। अनि अनसनमा माग तिनै राखिन्छ जुन माग पुरा हुन सक्छ। अनसन गर्नै नपरोस् भनेर अल्टिमेटम पनि दिइन्छ र अल्टिमेटम सहित मेरो भन्दिनँ, हाम्रा केही मागहरू यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। सम्बन्धित सरकारवाला निकायका धेरै साथीहरू यो मञ्चमा आउन चाहनु भएको थियो, दर्शक दीर्घामा आउन चाहनु भएको थियो। उहाँहरू सहितको कार्यक्रम हामी गर्ने नै छौँ। धरना हुनेछ, दबाब कार्यक्रम हुनेछ, किनभने यो विकास, निर्माण, समृद्धि र राष्ट्रियताको निम्ति हामी यो अनसन गर्दैछौँ। व्यक्ति पुण्य गौतमले मात्रै होइन, होला प्रतिनिधि पात्रको रूपमा म त्यहाँ खडा होला, तर भोक हडताल भनेको एउटा निर्मम र निर्दयी सत्याग्रहको विधि हो। मैले धेरै लम्बेतान भाषण भूषण गर्नुभन्दा पनि सिधै पोइन्टमा आउन चाहन्छु। आखिर साथीहरूलाई जिज्ञासा होला किन यो अनसन आयोजना भइरहेको छ। त्योभन्दा अगाडि म औपचारिक सम्बोधन गर्न चाहन्छु। यो मञ्चमा रहनुभएका युवा सङ्घ नेपालका सहसंयोजक कमरेड रमेश पौडेलज्यू, जो नेकपाको एक होनहार नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, त्यसै गरी वरिष्ठ अधिवक्ता, देशभक्त अभियन्ता, सामाजिक र नागरिक समाजसँग पनि अनन्य रूपमा गाँसिनुभएका आदरणीय पूर्णबहादुर कार्कीज्यू, जो प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू पनि सायद मेरा मागहरूसँग केही सहमत भएर सोलिडारिटी व्यक्त गर्नको निम्ति यहाँ आउनुभएको होला। यी माग उहाँहरूको पनि हुन सक्छ, कतिलाई भ्रम परेको हुन सक्छ। पुण्य गौतम सरकारको वकालत गरिरहेको सत्तारूढ घटककै मान्छे हो। निश्चित रूपमा गुण र दोषको आधारमा सरकारको समर्थन गर्नु वा कतिपय कुरामा क्रिटिकल हुनु यो हाम्रो दायित्व हो। तर म एउटा नेकपाको देशभक्त समाजवादी कार्यकर्ता हुँ। शिर निहुर्याएर जनतालाई नमन गर्छु, समृद्धिको निम्ति, विकासको निम्ति, राष्ट्रको निम्ति, स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति, विकृति, विसङ्गति, भ्रष्टाचार, अपराध, हिंसा, हत्या, लुटपाट विरुद्ध हर हमेसा देशभक्तिको पक्षमा आवाजलाई हामीले बुलन्द पनि गरेका छौँ। मलाई यतिखेर धेरै याद आउँछ ग्याब्रियल गार्सिया मार्केजको एउटा भनाइ, 100 इयर्स अफ सोलिट्युडका लेखक, नोबेल पुरस्कार विजेता फिडेल क्यास्ट्रोका अनन्य मित्र ग्याब्रियल गार्सिया मार्केजले भन्नुहुन्थ्यो, इमान्दारी त मान्छेको जीवनको सबैभन्दा अमूल्य पुँजी हो। हामी इमान्दार छौँ, लप्पन छप्पन जान्दैनौँ, बेइमानी गर्दैनौँ, हात लम्काउँदैनौँ, आँखा चम्काउँदैनौँ। अनि मेरा अथवा हाम्रा मागहरू के छन् त? मैले यो माग पत्र प्रस्तुत गर्नुभन्दा अगाडि कति साथीहरूले तातै खाउँ जल्दै मरौँ शैलीमा तातो तपाईँले अनसन गरिहाल्नुहोस् न त, जायज माग रहेछ, शुभ कार्यमा देरी क्यों, छिटो छिटो गर्नुहोस् भनेर मलाई भन्नु पनि भएको थियो। उहाँहरूको सदिच्छालाई सम्मान गर्दै म के भन्न चाहन्छु भने, यो चिसो चिसो ठन्डी ठन्डी मौसममा पेटमा मुसा कुदाएर जिउ सुकाएर भोक भोकै बस्ने कसैलाई पनि रहर हुँदैन। यो त एउटा बाध्यता हो र यो सरकारलाई चुनौती होइन। सरकारले गरेको विकास र समृद्धिको जुन अभियान छ, घोषणा छ, मेगा प्रोजेक्ट छ, राष्ट्रिय गौरवको आयोजनाहरू छ, राष्ट्रियताको मुद्दाहरू छ, त्यसलाई फटाफट गर्नको निम्ति सरकार अगाडि बढिरहँदा सरकार विरुद्ध घेरघार गर्ने, पेलपाल झेलझाल ठेलठालको नीति लिने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूलाई निरुत्साहित गर्न, यो देशमा विकास नहोस्, समृद्धि नहोस् भनेर धूप हालिरहेका 33 कोटी देवता भागिरहेका तत्त्वहरूलाई ठेगान लगाउनको निम्ति, न्यायालयमा घुसेका धमिराहरूलाई सावधान गराउनको निम्ति विकास हुनुपर्छ, राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुनुपर्छ भनेर दबाब दिन कतिपय पेटी ठेकदारहरू, राष्ट्रियता विरुद्ध चलखेल गरिरहेका, विकास विरुद्ध खडा भइरहेका धन्दा सेठहरू, घुसका थैलाहरू, अनि यो देशमा समाजवाद कहिले पनि नहोस्, गरिबको भलो नहोस् भन्नेहरू, अनि भित्रभित्रै मानाचार, बाहिर बाहिर लोकाचारको कुरा गर्ने, भित्रभित्रै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रहरूको सिधा खाएर उनीहरूकै गीता गाउने, यता हामीलाई सत्तो शराब गर्नेहरूको पनि उनीहरूको पनि कतिपय कुरालाई समेटेर त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ विकास र समृद्धिको पक्षमा, तपाईँहरूकै पक्षमा, मैले सामाजिक सञ्जालको पक्षमा पनि एउटा बुँदा यहाँ टिपेको छु, मिडियाको पक्षमा पनि, गरिबको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका आधारभूत भुइँ मान्छेहरूको पक्षमा यी मागहरू समेटिएका छन्। 2 हप्ते अल्टिमेटम गर्नुहोस्। आज कति गते भयो? हो 28 गते। आज शनिबार, अर्को शनिबारसम्म यी मागहरू पुरा भएनन् भने पुण्य गौतम अनसन बस्छ। व्यक्ति पुण्य गौतम होइन, यो एउटा सामाजिक गुरुत्व दायित्व बोकेको एउटा अनुहार हो। त्यहाँ रमेशजीको पनि भावना मेरोभन्दा ज्यादा सायद प्रतिनिधित्व होला, बडबहादुर सरको। करोडौँ नेपाली जनताहरू जो विकास प्रेमी छन्, समृद्धिका भोका छन् अनि देशमा शान्ति र सुशासन हुनुपर्छ, राष्ट्रिय गौरवको आयोजना नेसनल प्राइड प्रोजेक्ट सम्पन्न हुनुपर्छ भनेर दिन रात ध्येय राखिरहेका, दिन रात कामना गरिरहेका साथीहरूको पनि भावनालाई सम्बोधन गर्दै अनसन बसिनेछ। अब मैले सिधै माग प्रस्तुत गर्दैछु। पहिलो राष्ट्रियता सम्बन्धी छ। राष्ट्रियताबारे मैले यहाँ बुदामा टिपेको छु, धेरै लामो छैन। राष्ट्रियताबारे एक, कालापानीबाट विदेशी अर्थात् भारतीय सैन्य क्याम्प हटाएर नेपाली सुरक्षा फौज राखियोस्। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर नेपाली भूभाग लुटेर भारतले आफ्नो नक्सामा कैद गरेको छ। त्यो खतरनाक दुष्ट वाहियात जाली झेली कपटी नक्सा खारेज गरी नेपाली भूभाग नेपालमै फिर्ता ल्याउने सरकारले पहल गरेको छ। त्यसको निम्ति सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले घोषणा गर्नुभएको छ, विशेष दूत पनि घोषणा गर्नुभएको छ। विशेष दूतलाई छिटोभन्दा छिटो नियुक्त गरेर वार्ताको निम्ति पठाइयोस्। प्रमाणसहित अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, ब्रिटिस लाइब्रेरीमा पनि नेपालको सग्लो नक्सा छ, त्यो कायम गर्दै हाम्रो भूभाग हामीलाई फिर्ता चाहिएको छ, त्यो गरियोस्। जस्तो सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड नारायण काजी श्रेष्ठलाई विशेष दूत बनाउने भन्ने एउटा घोषणा आएको छ। त्यो कार्यान्वयन गरियो भने नेपालको हितमा हुनेछ, त्यो गरियोस्, एउटा माग यो। नम्बर 2, सन् 1816 को सुगौली सन्धिपछि बनेको नेपालको नक्सामा यो देशको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम छ। त्यो भूराजनीतिक नक्सा अनुसारको भूभाग कायम गर्न यो देशभक्त सरकारले सबै खाले कूटनीतिक, राजनीतिक, प्राविधिक सबै खाले पहल थालेको छ, त्यसलाई टुङ्गोमा पुर्याओस्। अर्को मेरो छ विकास र निर्माण अनि जनहित बारे, यो पनि एकदमै महत्त्वपूर्ण छ। तपाईहरुलाई मैले भनौँ, मेरो जन्मभूमि निजगढ हो र मेरो अहिले म कर्म गरिरहेको थलो काठमाडौँ हो। म अहिले चावल हुँदै जोरपाटी जानुपर्छ म बस्ने ठाउँमा। मेरो कर्मभूमि यहाँ हो, कर्मभूमि उता पनि हो यता पनि हो, तर मेरो जन्मभूमि निजगढ हो। यस अर्थमा राष्ट्रिय गौरवका अरू आयोजनाप्रति संवेदनशील हुँदाहुँदै मेरो अलि चासो र सरकारको विषय भनेको निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल जो राष्ट्रिय गौरवको आयोजना हो, नेसनल प्राइड प्रोजेक्ट हो र फास्ट ट्र्याक, त्यो चाँडोभन्दा चाँडो सम्पन्न हुनुपर्छ भन्ने मेरो मान्यता हो। अस्ति भर्खर 2 नम्बर प्रदेश अन्तर्गत सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड जो सद्य अध्यक्ष कमरेड पनि हुनुहुन्छ, त्यसै गरी उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेल, महासचिव कमरेड विष्णु पौडेल लगायत हाम्रा भेटरान नेताहरू त्यहाँ उपस्थित भएर 5वटा राष्ट्रिय गौरवको आयोजना तराईमा छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने घोषणा गर्नुभएको छ। त्यो घोषणा कार्यान्वयन होस् भन्ने स्पिरिटका साथ मेरो विकास र निर्माण जनहितबारे अर्को एउटा माग पनि छ। राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गरी टङ्क मोक्तान भन्ने एउटा न्यायाधीश हुनुहुँदो रहेछ, उहाँले पर्यावरणीय समस्या देखाएर सरकारले जनताले मरिमेटेर त्यो प्रोजेक्ट सम्पन्न गर्नको निम्ति जुन ढङ्गले लागि पर्नु भएको छ त्यसलाई बाधा अवरोध आउने गरी अन्तरिम आदेश जारी गरेको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै सर्वोच्च अदालतले वातावरण विनाशको एउटा थाङ्नो किसिमको बहाना अगाडि सारेको छ, पिने के लिए बहाना चाहिए भने जस्तै हामी जनताको अदालतबाट खबरदारी गर्न चाहन्छौँ। खबरदार, राष्ट्रको विकासको life line game changer project हो निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल। स्विजरल्यान्डको एउटा प्रतिष्ठित ज्युरिच अन्तर्राष्ट्रिय विमानस्थलले त्यो प्रोजेक्ट ह्यान्डल गर्दैछ। त्यो जसरी पनि बन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। रुख काट्ने त्यहाँ बहाना बनाइएको छ, लाखौँ रुख काटिने होइन, झन्डै 1 लाख जति रुख काटिन्छ। म त त्यही जन्मिएको हुर्किएको, बकैया पानी खोलामा पौडी खेलेर हुर्किएको मान्छे, मलाई चप्पा चप्पा ठाउँ ठाउँको विवरण थाहा छ। त्यहाँ टागिया बस्ती भन्ने छ, त्यो नयाँ बस्ती हो। त्यहाँ रुख काट्दैमा अब त्यो पुरानो रुख पनि होइन, नयाँ रोपिएको रुख हो। त्यति नै रुख अथवा त्योभन्दा बढी रुख हामीले कतै रोपेर जैविक सन्तुलन अथवा बायोडाइभर्सिटीलाई पनि हामीले मेन्टेन गर्न सक्छौँ। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको इकोलोजीको कुरा छ, त्यसलाई पनि हामी मेन्टेन गर्न सक्छौँ। त्यसकारण प्राकृतिक विनाशको वाहियात जुन ढङ्गको हङ्गामा मचाइएको छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू जो विकास विरोधी छन्, साँच्चै निजगढमा फास्ट ट्र्याक नहोस्, विमानस्थल नबनोस् भनेर उनीहरू भाकल गरिरहेका छन्, चलखेल गरिरहेका छन्, आँखा चम्काइरहेका छन्, हात लम्काइरहेका छन्। त्यस्तो तत्त्वको मतियार खबरदार अदालत नबनोस्। यो भने बापत मेरो हातमा हतकडी लाग्छ, कन्टेम्प्ट अफ कोर्ट ठहर्छ भने म त्यसको निम्ति तयार छु। हामी तयार छौँ। पुण्य गौतम मात्रै होइन, हर नेपाली जनताहरू विकास निर्माणका भोका छन्, सबै तयार छौँ। यो भन्दै त्यहाँ निजगढ अन्तर्राष्ट्रिय, म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गरी स्विजरल्यान्डको जुरिच विमानस्थलले सुरु गरेको निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण सम्बन्धी कामलाई अगाडि बढाउने वातावरण निर्माण गरियोस्। सरकारले अगाडि बढाएको विकासको मेगा प्रोजेक्टलाई अदालत, ठेकेदार र देशी विदेशी सेटिङमा भाँजो हाल्ने षड्यन्त्र बन्द गरियोस्। यो अदालतलाई पनि भनेको हो, यदि अदालतले आफ्नो अन्तरिम आदेश खारेज गर्छ भने यो माग पुरा गरेको ठहरिनेछ, होइन भने अनसनको एउटा माग यो जिउँदो रहनेछ। अनि अर्को, सरकारले फास्ट ट्र्याक निर्माणका सबै बाधा अवरोध हटाई राष्ट्रिय गौरवको निजगढ काठमाडौँ फास्ट ट्र्याक यहाँ तराई पुग्न हामीलाई केवल 71 किलोमिटर हुनेछ, त्यति नजिक। त्यो फास्ट ट्र्याकलाई 3 वर्षभित्र सम्पन्न गर्ने प्रण गरेको छ। अब जसरी मेलम्चीमा झेलझाल गरिएको छ ठेकदारबाट, त्यसै गरी त्यहाँका ठेकदारहरूले षड्यन्त्र गरिरहेको भन्ने कुरा आएको छ र नेपाली सेनाले लिएको हुनाले त्यो छिटोभन्दा छिटो सम्पन्न हुनेछ। बाधा अवरोध हटाउँदै सारा कुरा मिलाएर 3 वर्षभित्र सम्पन्न गरियोस्, यो पनि एउटा माग हो। त्यसपछि अर्को छ, म अहिले जहाँ बसिरहेको छु त्यो क्षेत्रको पनि हाम्रो सरकार रहन्छ। त्यो मात्रै होइन, काठमाडौँभरिको सडकमध्ये सबैभन्दा गए गुज्रिएको असारमा त त्यहाँ रोपाइँ नै गर्छन् स्थानीयवासीले, व्यङ्ग्यात्मक हिसाबले हेरि नसक्नु पानी, मान्छे त्यहाँ डुङ्गा चलाए पनि हुने खालको भेलबाडी बग्छ, त्यो कसले गर्ने? अनि त्यहाँ ठेकदारहरूले कच्चा ठेक्का लिने, काम सम्पन्न नगर्ने अनि चोरी चकारी गर्ने, पैसा कमाउने माध्यम बनाएका छन्। त्यस्तो होइन। चाबेलदेखि जोरपाटी सुन्दरीजल तथा चाबेल जोरपाटी बुलपानी त्यहाँसम्मको खण्डको सडक अहिले हरिबिजोग छ। ती दुवै खण्ड सडक खण्ड व्यवस्थित पिच गर्ने काम गरियो। साथै देशभरिका सडक पिच मर्मत सम्भार गर्ने सरकारको घोषणा ठेकदारहरूले पनि र सम्बन्धित सरकारवालाले त्यो सरकारको स्पिड बुझेर चाँडोभन्दा चाँडो त्यो सबै सडकहरू मर्मत गर्ने, सम्भार गर्ने, फर्स्ट क्लास पिच बनाउने काम गरियोस्। अब भाषा मेरो गाउँले भाषा हो, धेरै लप्पन छप्पन जान्दिनँ, डेन्टिङ पेन्टिङ छैन। 4 नम्बरमा छ सबै खाले राष्ट्रिय गौरवका विकास आयोजना समयमै पुरा गरियोस्। अब यहाँ अलिकति नेकपा भित्रै हामी जो साथीहरू देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति, समाजवादको निम्ति मरिमेटेर लागेका छौँ। हाम्रा पनि केही समस्याहरू छन्, ती समस्या पनि अलिकति म उठाउन चाहन्छु। म पार्टीले समयमै न्याय दिने कुरामा 100% विश्वस्त छु, तैपनि सुनवाई होस्, छिटोभन्दा छिटो होस् भन्ने एउटा सानो सरकारको विषय मात्रै हो। म विश्वस्त छु सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडहरू, महासचिव कमरेड सबैले यो न्याय दिनुहुनेछ भन्ने मलाई लाग्छ। 8 लाख भन्दा बढी पार्टी सदस्य र लाखौं मतदाताको विश्वास जितेको हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको निम्ति हामीले जनस्तर र मिडियाबाट, तपाईँहरूलाई थाहा छ, मण्डले चिन्तन विरुद्ध हामीले धावा नै बोलेको, झन् सोसियल मिडियाबाट युद्ध स्तरमा खटेर पार्टी हित र राष्ट्रहितमा योगदान दिएका छौँ। त्यसैले म लगायतका योग्यतम कमरेडहरूको उचित मूल्याङ्कन गरी अविलम्ब केन्द्रीय नेतृत्वमा जिम्मेवारी दिइयोस्, क्षमता अनुसारको काम हुनुपर्छ, right man in right place होस् भन्ने हाम्रो माग हो। यदि सम्भव छ भने विद्यमान साङ्गठनिक आवश्यकतालाई सम्बोधन गरी पार्टी केन्द्रीय समितिको संख्या 441बाट बढाएर 501 पुर्याइयोस्। जिम्मेवारीविहीन सबै पार्टी सदस्यहरूको केन्द्रदेखि सेल कमिटीसम्म जिम्मेवारी तय गरी फिल्डमा जनपरिचालन गरियोस्। त्यसमा हामी ढुक्क छौँ। सायद यो अनसन पनि बस्नु पर्दैन होला, यो माग पनि सम्बोधन हुने कुरामा हामी ढुक्क छौँ। अर्को एउटा बहुत महत्त्वपूर्ण, साथीहरू, तपाईँहरूलाई यो नलागोस् कि नेपाली काङ्ग्रेसको माननीय सांसद हुनाले कुनै पूर्व मन्त्रीलाई पुण्य गौतमले लाञ्छित गर भन्ने अर्थ नलागोस्। यदि ती पात्र हामीभित्र हुन्थे भने पनि हामी आवाज बुलन्द गर्थ्यौँ। विदेशमा पनि विदेशी शक्ति केन्द्रको दाना पानी खाने, सीता खानेहरूलाई निर्ममतापूर्वक न्याय सम्पादन गर्दै दुधको दुध पानीको पानी छुट्याएर कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। केही समय अगाडि तपाईँहरूलाई थाहा छ, केही समय अगाडि एउटा लिङ्क सार्वजनिक भएको थियो, कैयौँ दर्जनौँ लिङ्कहरू सार्वजनिक भएको थियो। विकिलिक्सले 2008मा त्यतिखेर जुलियन असान्जले एउटा प्रतिवेदन हजारौँको सङ्ख्यामा दस्तावेज सार्वजनिक गरेका थिए, नेपाल सम्बन्धी पनि दस्तावेज थियो। त्यसमा स्पष्ट रूपमा माननीय गगन थापालाई अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भनेर तथ्य र प्रमाणसहित किटान गरिएको थियो र उहाँले फेसबुक लाइभ मार्फत छाती ठोकेर ऐलान गर्नुभएको थियो, हो म हुँ, कसले के गर्न सक्छ भन्ने टाइपले उहाँले च्यालेन्ज पनि गर्नुभएको त्यो भिडियो अहिले पनि युट्युब र सामाजिक सञ्जालमा साक्षी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रमाणको रूपमा त्यसलाई जुटाउन सकिन्छ। अनि उहाँलाई कुनै हिंसाबोध छैन, पश्चाताप छैन, विदेशी शक्ति केन्द्रको दाना पानी खाँदा पनि किञ्चित उहाँलाई लज्जाबोध छैन। अनि म भन्न चाहन्छु, मान वा नमान मैतिर मेहमान भने जस्तो माननीय भएकाहरूले नेपालको राष्ट्रियताको धज्जी उडाएका छन्। म उहाँको कुनै विरोधी होइन, उहाँको प्रगति उन्नतिको कामना गर्छु, तर समस्या राष्ट्रसँग जोडिएको छ। अब मैले यो बुँदा पनि प्रस्तुत गर्न चाहन्छु। माननीय सांसद गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भनेर तथ्य प्रमाण बाहिरिएको छ। गरिमामय संसदको गरिमा कायम गर्न उहाँलाई सांसद पदबाट तत्काल निलम्बन गरी छानबिन गरियोस्। दोषी प्रमाणित भएमा देशद्रोहीको रूपमा सजाय दिइयोस्, निर्दोष ठहरिएमा सफाई दियोस्। निर्दोष हुनुहुन्छ भने सफाई दिनु पर्यो, दोषी हो भने त त्यहाँ त देशद्रोहीको ट्याग लाग्नेछ, सो अनुसारको सजाय अवश्य पनि हुनेछ। यहाँ कुनै व्यक्तिलाई चोर चौतारो साधुलाई सुलीमा चाख्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। यहाँ न्याय सम्पादन हुन्छ। अब ठुलालाई चैन सानालाई ऐन भनेर हामी बस्दैनौँ। गगन थापाजीले बाख्रा पालनको निम्ति प्याक्ट भन्ने कृषि सम्बन्धी संस्थाबाट लिएको 14 करोड रुपियाँको हिसाब किताब पनि उहाँसँग मागियोस् र त्यसलाई चुस्त दुरुस्त बनाइयोस्। अब सिद्धिन लाग्यो। अर्को छ अख्तियार सम्पत्ति शुद्धिकरण र अदालतद्वारा अदालतले न्यायिक सेवा सुविधा उचित रूपमा, न्यायिक सम्पादनको सेवा उचित रूपमा जनतालाई दियोस्। अहिले अख्तियार सम्पत्ति शुद्धिकरण र अदालत भनेको महँगो निकाय भएको छ। अझ अदालत गरिबको पहुँचबाट वञ्चित छ। बोर्डर सरलाई धेरै कुरा थाहा छ। त्यसकारण गरिब र असहायहरूलाई निशुल्क न्याय सम्पादन हुने वातावरण सरकारले र सरकारवाला निकायले मिलाओस्। अर्को छ, सरकारले घोषणा गरे बमोजिम आगामी वर्षको बजेटमा वृद्ध भत्ता रु 5000 कायम गरियोस्।
सामाजिक सुरक्षा भत्ता अन्तर्गत वृद्ध, असहाय, एकल महिला, गरिबलाई अझ सुविधा बढाइयोस्। यो आगामी बजेटमा यस्तो हुनेछ भनेर मैले अपेक्षा लिएको छु। 9 नम्बर, भ्रष्टाचार, गरिबी र महँगी नियन्त्रण गर्न विशेष कार्यक्रमको घोषणा गरी कार्यान्वयन गरियोस्। बेरोजगार युवाहरूको निम्ति बेरोजगारी भत्ता पनि उपलब्ध गराइयोस्। 10, प्रत्येक प्रदेशमा गरिब महिला र असहायको निम्ति निशुल्क स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्न सुविधा सम्पन्न अस्पताल, विद्यालय, कलेज र विश्वविद्यालय सरकारको तर्फबाट निर्माण गरियोस्। सातैवटा प्रदेशमा गरिब आवास योजना अन्तर्गत जसरी भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजले गरिबको निम्ति हजारौं अपार्टमेन्ट बनाउनु भएको थियो, त्यसै गरी यो समाजवादी देशभक्त सरकारले पनि गरिबहरू छाना नाना खानाबाट वञ्चित हुनु नपरोस् भनेर सरकारले सोचेको मैले देखेको छु। सम्माननीय प्रधानमन्त्री जसले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्नुभएको छ, उहाँले गरिबहरूबारे चिन्ता चिन्तन गर्नुहुन्छ र गरिब आवास योजना अन्तर्गत प्रत्येक प्रदेशमा घरबारविहीन र गरिबको निम्ति छुट्टै हाउसिङ वा अपार्टमेन्ट निर्माण गरियोस्। यो सम्भव छ साथीहरू। अर्को 11 नम्बर बुँदा छ, देशभरिका भूमिहीन सुकुम्बासीको निम्ति जग्गा जमिनको बन्दोबस्त गर्न सरकारले घोषणा गरे बमोजिम उच्च स्तरीय सुकुम्बासी समस्या समाधान आयोगलाई एकदमै सक्रिय गराइयोस्। सरकारले गर्नेछ, म ढुक्क छु। 12 नम्बर, अब तपाईँहरू समेटिएको छु है मैले तपाईँहरूलाई, तपाईँहरूको मागलाई, तपाईँहरूको बाणीलाई मैले मुखरित गर्ने कोसिस गरेको छु। पत्रकार, कलाकार, साहित्यकार, खेलाडी, प्राध्यापक लगायत राष्ट्रसेवीहरूलाई राष्ट्रको तर्फबाट विशेष सुविधा, सम्मान र सहुलियतको प्याकेज कार्यक्रम घोषणा गरियोस्। अहिले जसरी सरकारले सात गेममा जितेकालाई लाखौं लाखको पुरस्कार दिएको छ, राष्ट्रिय सम्मानको घोषणा गरेको छ, त्यसै गरी गरियोस्। अनि सामाजिक सञ्जाल अन्तर्गत युट्युब, अनलाइन मिडियाहरूलाई राज्यको मूल प्रवाहमा जोडेर A plus, A, B plus, B, C आदिमा वर्गीकरण गरी पत्र पत्रिकालाई जस्तै स्तर अनुसारको सहयोग रकम पनि प्रदान गरियोस्। किनभने हामीलाई मिडियाको विषयमा थाहा छ, खुकुरीको चोट अचानोले जान्दछ। तपाईँहरूको सङ्गतले मैले पनि तपाईँहरूको पीडा दुःख बुझेको छु। ताउलोमा जाउलो पकाउन पनि कतिपय पत्रकार साथीहरूलाई धौधौ हुन्छ। मैले यो पीडा र मर्म बुझेको छु। अर्को यो तपाईँहरूले पनि भोगेको कुरा है, आजकल यो सेवा सुविधा शुल्क भनेर लिइन्छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा कर्मचारी प्रशासनले यो के गाई जात्रा नाटक गरिरहेको छ। तपाईँ विद्युत प्राधिकरणमा जानुहोस्, विद्युतको शुल्क बुझाउनुहोस्, त्यहाँ सेवा सुविधा भनेर तल एउटा चार्ज लेखिएको हुन्छ। के हो त्यो? तपाईँले जब मिटरमा चढे अनुरूप पैसा बुझाइसकेपछि तपाईँले अतिरिक्त सेवा शुल्क किन लाग्नु पर्ने? त्यो नियम हेर्नु, शेरबहादुर देउवाजीको पालादेखि लागू भएको छ पहिला, त्यो खारेज हुनुपर्छ। सरकार र सम्बन्धित सरकारवाला विद्युत प्राधिकरणको एकदमै राम्रो सिइओ हुनुहुन्छ अहिले कुलमान घिसिङजी, उहाँको पनि ध्यान आकर्षण होस्, कार्यकारी निर्देशकको, सरकारको पनि, ऊर्जा मन्त्रालयको पनि, विद्युत प्राधिकरण लगायतका सरकारी, गैर सरकारी, प्राइभेट क्षेत्रमा अनावश्यक रूपमा सेवा शुल्क बापत रकम जोडिन्छ, त्यसलाई खारेज गर्न अविलम्ब पहल गरियोस्, गरिन्छ भन्ने मैले विश्वास लिएको छु। 20, 30, 50, 100, 200 एकचोटिमा सेवा शुल्क भनेर कति हो, कति लिइन्छ? गरिबको ढाड भाँच्न पाइँदैन। सम्बन्धित सरकारवाला निकायले सरकारलाई भ्रममा राख्नु हुँदैन। त्यो सेवा सुविधा भन्ने वाहियात कुरा हो, त्यसलाई अविलम्ब खारेज गर्नुपर्छ। म यही भन्न चाहन्छु। र शिक्षा र स्वास्थ्य क्षेत्रलाई सरकारले जसरी राष्ट्रियकरण गर्छौँ, हामी यसको समाजवादीकरण गर्छौँ, राष्ट्रिय सेक्टरमा यसलाई ल्याउँछौँ, राष्ट्रिय अम्ब्रेलाभित्र ल्याउँछौँ। निजीकरण, प्राइभेटाइजेसनको, यो कन्ज्युमरिजमको अनि त्यसपछि तपाईँको उपभोक्तावादको चङ्गुलमा फसाउँदैनौँ। निजीकरण करण उदारीकरणको पक्षमा होइन, हामी समाजवादको पक्षमा छौँ भनेर मनसा वाचा कर्मणा प्रतिबद्धता व्यक्त गरेको सरकारले त्यो काम गर्नेछ। मेरो मागहरू यिनै हुन्। यी मागहरूमध्ये कति प्रतिशत पुरा हुने हो, कति हुँदैन, कतिपय फर the time being हुँदै जाला। म आशावादी छु। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा कमसेकम सानो भने पनि योगदान गरौँ। व्यक्तिगत रूपमा यो राष्ट्र विकास, समृद्धि, राष्ट्रियताको निम्ति, देशको निम्ति ज्यानको बलिदान गर्न पनि हामी तयार छौँ। म यही भन्न चाहन्छु। फेरि पनि म जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्दै यो देशभक्त समाजवादी नेकपाको एउटा सामान्य कार्यकर्ता यहाँबाट बिदा हुन्छ।